पर्सि 13 गते के अरे बालेनले शपथ लिँदाखेरि कुन दिन साइत पारेको छ भन्नुहोस्?
रामनवमीको दिन।
रामनवमी। के अरे अयोध्या राम मन्दिरको लागि 500 वर्ष कसले सङ्घर्ष गर्यो अयोध्यामा? हिन्दूहरूले गर्यो, भारतीय हिन्दूहरूले गरे, गरे कि गरेन? अहिले जितेर आएर हाम्रो आस्था, सभ्यता र संस्कृतिको आधारले अहिले एकता भएको छ भारतमा। शक्ति त्यो हो नि मोदीको। सुशासन छँदैछ, भिजन छँदैछ, तर त्यसलाई अगाडि लाने शक्ति के भनेपछि तपाईँको 2 अरबभन्दा बेसी सनातनी हिन्दू दुनियाँभरि फैलेका हुन् हिन्दू, र 0.75 अरब चाहिँ बुद्धिस्टहरू हो। त्यसैले त आज मोदीको चाहिँ कुरा सुन्छ त, किनभने त्यही सनातनी हिन्दूहरू बुद्धिस्टहरूले अमेरिकामा अहिले त्यहाँ चलाउने त्यो सिस्टम चलाउन, देश चलाउनमा ठुलो योगदान दिएको छ। यति पनि नबुझ्ने। त्यस कारण मेरो भनाइ के हो सन्दीप भाइ भने, हामी अहिले आउने सरकारलाई हामीले साथ दिन बाहेक हामीसँग अर्को उपाय छैन। यो हामी यिनीहरूलाई क्रिटिसाइज नगरौँ, यिनीहरूलाई यो गर पनि नभनौँ। तर म भन्दा कोही पनि जेठो रहन्छ यसपालिको सदनमा, किनभने सबैभन्दा बुढो मान्छे भनेको अर्जुन नरसिंह केसी हो,
आज शपथ लिँदैछन्।
होइन? अब उनै सबैभन्दा जेठो रहेछन्, उनी मभन्दा 4-5 वर्ष कान्छा छन्, त्यो मलाई थाहा छ। भनेपछि मैले सबैभन्दा बुढो मान्छेको हैसियतले म के सल्लाह दिन्छु भने, तिमीहरू जे जस्तो किसिमको मान्छेले शङ्का गरेको छ, यदि त्यसमा एनजिओ, आइएनजिओ र अमेरिकाको हात छ भने, त्यो कहीँबाट पनि देखियो भने चाइना र भारतले यो सरकारलाई साथ दिँदैन, साथ दिँदैन। त्यो म लेखेर दिइदिन्छु। किनभने त्यो अमेरिका त्यहाँ त्यत्रो ताण्डव गरेर अहिले दुनियाँलाई चाहिँ आफ्नो परिवारको नाफाको लागि दुनियाँलाई त ढाँट्दो रहेछ त्यो ट्रम्पले भनेपछि हामीलाई छोड्छ? आफ्नो स्वार्थ, उसले मोदीलाई हान्नु छ कि सीलाई हान्नु छ, त्यो हान्नको लागि हाम्रो छातीमा टेकेर हान्दैछ। त्यसको लागि हामी छाती दिने। त्यसै पनि एमसिसी र एसपिपीले गरिदिँदाखेरि यहाँ ऊ छ। यो के हो भन्नुहुन्छ भने गोरले अगर चाहिँ शुभकामना दिनु थियो भने रविभन्दा पनि उसले बालेनलाई दिनुपर्ने हो। मोदीले त दुइटैलाई दियो नि। तपाईँले अहिले भन्दाखेरि बालेनलाई त गोरले फोन गरेको त तपाईँले भन्नु भएन, छ कि छैन मलाई थाहा छैन।
पार्टीलाई दियो बधाई।
होइन होइन, रविलाई दियो। अब त्यसैमा हामीले गोर के को लागि आएको यहाँ अमेरिकामा, उसँग त प्रेसिडेन्सियल पावर छ, थाहा छ कि छैन तपाईँलाई? ऊ एउटा मामुली एम्बेसेडर होइन, उसलाई भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, बर्मा, म्यानमार र यी तपाईँका यी सानसाना आइल्यान्ड, मोरिसस, मालदिप्स, यी सबैको चाहिँ निर्णय गर्ने अधिकार दिएको छ क्या, राष्ट्रपतिको अधिकार यो ठाउँमा। उसले गरेको निर्णय त्यो चाहिँ ट्रम्पले गरेको हुन्छ र त्यसलाई त्यहाँको सेनेटले एप्रुभ गर्नुपर्छ भने त्यो अधिकार लिएर आएको छ। भनेपछि यो के अरे रसी जल गई ऐठन गई भनेको जस्तो गोरलाई अहिले मोदीले टेरेको छ भन्न ठान्नुहुन्छ। हेर्नुहोस्, सबैसँग कुरा गर्यो। यो आज 25वां दिन हो यो लडाइँको, हो कि होइन? 25वां दिनमा चाहिँ 24वां दिनमा फोन गर्यो ट्रम्पले। मोदीले 24 दिनमा सबैसँग कुरा गर्यो, इरानको के अरे राष्ट्रपतिसँग गर्यो, होइन, खाडी देशका सुल्तानहरूसँग गर्यो, राजाहरूसँग गर्यो, फ्रान्सको म्याक्रोनसँग गर्यो, के अरे जर्मनीको चान्सलरसँग गर्यो, ब्रिटेनको चाहिँ स्टेमरसँग प्रधानमन्त्रीसँग कुरा गर्यो, अस्ट्रेलियासँग कुरा गर्यो, प्रधानमन्त्रीसँग गर्यो, जापानको सँग गर्यो, मलेसियासँगको कुरा गर्यो र चाइना र पुटिनसँग कुरा गर्यो। किन ट्रम्पलाई गरेन भन्नुहोस् त? उसले गोरलाई टेरेको रहेछ है। गोर र प्रधानमन्त्रीको मोदीको कुरा एकपल्ट भएको छ, त्यसपछि गोरले कसलाई भेट्छ थाहा छ? अजित डोभाललाई भेट्छ, परराष्ट्र मन्त्रीलाई पनि भेट्दैन, वास्ता गरेका छैन। अब हामी कहाँमा यो निभ्न आँटेको बत्ती जस्तो गरेर हामी कहाँमा खेल्न दिनु हुँदैन। र यो जुन गौरी बहादुर तपाईँले सुरु गरेको गौरी बहादुरको आयोगको रिपोर्ट, त्यो जनताको जे जे शङ्का छ त्यो हामीलाई पढ्न दिनुपर्छ। 9,000 5,000 कति पेज छ, कहिले 5,000 भन्छ, कहिले 9,000 भन्छ। त्यस कारणले के पत्याउनु, नहेरिकन यो नेपालमा केही पनि नपत्याउनु हो कि होइन? अहिले को प्रधानमन्त्री चाहिँ अब बल करले पनि हुनलाई कर लागेको छ रविलाई, हो कि होइन? अहिले बालेनलाई त हटाउन सक्दैन। अझै म सुन्दैछु अढाई अढाई वर्ष गर्ने अरे, होइन, आलो पालो गर्ने हो भने अब यो आलो पालो गर्ने हो भनेदेखि एउटा ओली भयो, एउटा प्रचण्ड भयो, एउटा शेरबहादुर भयो, त्यसपछि त तेस्रो आउला नि अमरेश, तराईको रिप्रेजेन्ट गर्न।
आलो पालो एउटा देव।
यस्तो गलत कुरा बाहिर आउन दिनु हुँदैन। र यो बालेनको दुईटा चिज अब एकदम जरुरी भइसक्यो। त्यो के हो भनेदेखि राष्ट्रिय एकता पहिलो दिनदेखि कायम गर्न सक्नुपर्छ। यो चिज किन मैले तपाईँलाई भने भन्नुहुन्छ भने भारतको प्रधानमन्त्री मोदीले उसले लोकसभा भनेको तल्लो सदन, राज्यसभा भनेको हाम्रै जस्तो माथिल्लो सदन, दुईटैमा उसले एउटै भाषण गरेको छ, एक शब्द तलमाथि गरेको छैन। मैले हिजो चाहिँ राज्यसभा माथिल्लो सदनमा मोदीले भाषण गर्दाखेरि यो 5 दिनको जुन एक प्रकारको सिज फायर जुन ट्रम्पले भन्यो त्यसलाई उल्लेख गर्छ होला भनेर सोचेको थिएँ। त्यसको चाहिँ चुइँ कहीँ गन्ध पनि आएन, हेर्नुहोस् है, इन्डाइरेक्टली पनि छुएन। भनेपछि यो फ्रड रहेछ यो 5 दिनको। कि त 5 दिनपछि एट्याक गर्छ त्यहाँ, मरिन नै उतार्ने हो कि, या 5 दिनपछि चाहिँ त्यहाँ रसिया र भारतले चाहिँ डाइरेक्टली हस्तक्षेप गर्छ, त्यसैको लागि ऊ पुटिनलाई भेट्न जाँदैछ। अब हामी यो चिजको असर हामी कहाँमा आउनुभन्दा पहिले, जस्तो हावाहुरी आयो भने तपाईँ के गर्नुहुन्छ होइन? माथि छतमा सुकाएको लुगा भित्र लिएर आउनुहुन्छ, झ्याल ढोका बन्द गर्नुहुन्छ, हावाहुरी भित्र नपसोस् भनेर कुरा आउँछ, हो कि होइन? त्यो प्रिकसन हामीले लिनुपर्छ। त्यो प्रिकसन भनेको दुईवटा हो। एउटा सर्वपक्षीय एउटा भेला बोलाऊ, मेरो अनुरोध छ, फेरि मैले अर्डर गरेको होइन। यो भयो भने जुन अहिले कुरा सुनिँदैछ पुराना नेताहरूलाई शपथमा बोलाउने भन्ने जुन सुनेको छ, त्यो सही काम गरेको छ तिमीले। बालेनलाई त्यसको लागि म धन्यवाद दिन्छु। रवि भएको भए गर्थ्यो कि गर्दैन थियो, बालेनले बुद्धि पुऱ्याएको छ, जसले उसलाई सल्लाह दिएको छ त्यो भाइलाई पनि या बहिनी छ भने त्यसलाई धन्यवाद हो। अब राष्ट्रिय एकताको जरुरत छ यो हावाहुरीबाट बाँच्नको लागि सर्वपक्षीय गर।
यही उसमा के अरे शपथ ग्रहण समारोहमा सनातनीहरूलाई आस्थालाई प्रतिनिधित्व गर्नेलाई पनि निम्तो गर। अरू के के सङ्घ संस्था छन् जसले हाम्रो समाज र देशमा असर पारेको छ, तिनीहरूलाई पनि निम्तो गर। त्यसको मतलब राज संस्थालाई पनि निम्तो गर। त्यसले एउटा पोजिटिभ सुरुवात मात्रै होइन, तिमीलाई अगाडि 5 वर्ष सुशासन गर्नलाई ठुलो हिम्मत पर्छ, ठुलो बल हुन्छ। त्यही बलले हामीले अमेरिकाको बल खोज्ने होइन, भारतको बल खोज्ने होइन, चाइनाको बल खोज्ने होइन, हामी भित्रकै शक्तिले नेपाल बाँच्छ, अरूको शक्तिले नेपाल टुक्रिन्छ। त्यो हामीले सुरुदेखि देखेको छ, राणा टाइमदेखि देखेको हो। त्यस कारणले त्यो लोभमा नपर, देश बचाउनपट्टि लाग। मेरो भनाइ चाहिँ यो।